2082 साल भदौ महिनाको 1 गतेबाट करिब यी 5 राशिहरूको समय निकै राम्रो र सुमधुर बनिरहेको छ। सूर्य झैँ चमकदार भइरहनेछन्, चम्किरहनेछन् यी 5 राशिहरू। हजुरहरूको पनि यी 5 राशिमध्ये अवश्य पनि यदि राशि परेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, यी 5 राशिहरूको समय यो महिनाबाट केही हदसम्म राम्रो हुने देखिएको छ। अघिल्लो महिना केही नराम्रो, केही कष्ट दुःख थियो भने अबको समय हजुरले राम्रो र आनन्दमय प्राप्त गर्दै हुनुहुन्छ, जसबाट निकै लाभ लिन पाउनुहुनेछ। त्योभन्दा पूर्व हजुरलाई कुनै पनि प्रकारको ज्योतिषीय जिज्ञासा प्राप्त गर्नु छ भने फाइनेन्स सम्बन्धी, आर्थिक व्यवहार, घर परिवार, लभ लाइफ, म्यारिड लाइफ हरेक बारेमा जानकारी लिनु छ भने साइडमा रहेको वाट्सएप नम्बरमा अवश्य पनि सम्पर्क गर्नुहोला। त्योभन्दा पूर्व हामीलाई हजुरले सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् लक्ष्मी माता की जय भनेर। हजुरको घरमा लक्ष्मी माताको अनन्य कृपा रहिरहनेछ। दर्शकवृन्द, आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु। के यो महिनामा, भदौ महिनामा यी राशिहरूको समय राम्रो बन्ने। तर एउटा कुरो के हुन्छ भने सबै राशिको अन्य राशिको लागि चाहिँ के नराम्रो छ त भन्दाखेरि अरूको लागि पनि राम्रो छ, तर केही हदसम्म यी राशिहरूको भएको कारणले गर्दा हजुरहरू समक्ष प्रस्तुत गर्न जाँदैछु। यानि कि राशिफल त सबैको राम्रै रहन्छ हैन, कसैको 19 रहन्छ, कसैको 20 रहन्छ त कसैको 21 रहन्छ। भनेको चाहिँ यी 5 राशिहरूको समय एकदमै राम्रो समय म हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। आउनुहोस् ढिला नगरिकन प्रस्तुत गर्नेछु। आजको पहिलो राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय एकदम राम्रो समय रहेको छ। भन्ने हो भने कर्म प्राप्तिको समय रहेको छ, स्त्री सुखको समय रहेको छ। कर्म प्राप्ति भनेको कुनै पनि कार्य गर्दै हुनुहुन्छ, त्यो कामबाट अब तपाईँले सफलता प्राप्त गर्ने, त्यो कामलाई अब सहजतापूर्ण सफल प्राप्त गर्ने, सहजतापूर्ण रहेर सहजताका साथमा रहेर कार्य अगाडि बढाउने, अधुरो छ भने त्यो अब पुरा गर्ने समय रहेको छ। स्त्री सुखको पनि छ हैन। यदि हजुरको लभ लाइफ यदि खटपट रहेको छ भने त्यसबाट राम्रो लिने, राम्रो लाभ लिने समय। घर परिवारमा अथवा म्यारिड लाइफमा यदि खटपट रहेको छ भने त्यहाँ राम्रो हुने देखिन्छ। यो चाहिँ स्त्री सुख भनेको यदि तपाईँ एक प्रकारले भन्ने हो भने उम्मेदवार हुनुहुन्छ सही प्रकारको, यदि हजुरको विवाह आदि कर्ममा बाधित हुनुहुन्छ भने त्यहाँबाट राम्रो लाभ लिने अथवा त्यो सक्सेस हुने देखिन्छ। कर्म प्राप्ति, हजुरले अपुरो कर्महरू छन् भने त्यहाँ पुरा हुने, अधुरो रहिरहेको छ आजसम्म काम बनिरहेको छैन भने अब पूर्ण हुने समय रहन्छ। त्यसै गरी हजुरको निमित्त वृश्चिक राशि भएका व्यक्तिहरूका लागि यो महिना एकदमै राम्रो समय रहेको छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय एकदमै राम्रो रहेको छ। कर्म प्राप्तिको समय रहेको छ है। अनि त्यस पछाडि आर्थिक उन्नतिको समय रहेको छ। कर्म प्राप्ति पूर्व भनेको चाहिँ हजुरका अधुरो कामहरू रहेका छन् भने पूर्ण हुने, बनिरहेको काम तर बिग्रिएको छ भने त्यो अब पूर्ण हुने, कामहरू बन्ने, कर्म प्राप्ति। यदि कामको निमित्त कामका सिलसिलाका निमित्त भौतारिरहनु भएको छ भने अब प्राप्त हुने। अनि त्यसै गरी आर्थिक प्राप्ति, आर्थिक उन्नति भनेको धनको मामलामा आर्थिक क्षेत्र हजुरको निमित्त मजबुत रहने। यदि अभाव छ, कुनै कारणवश यदि प्राप्त भइरहेको छैन, आउनुपर्ने धन आइरहेको छैन भने आउने समय रहेको छ। गुमेका धनहरू उठ्ने समय रहेको छ। सबैको साथ सहयोगमा गरेको कार्यले राम्रो फल हजुरलाई प्राप्त गराउँदैछ। हजुरले कुनै पनि क्षेत्रबाट कार्य गर्दै हुनुहुन्छ भने त्यसबाट राम्रो फल अब यो समयमा प्राप्त गर्नुहुनेछ। त्यसै गरी अर्को राशि हुनुभएको छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय राम्रो रहेको छ। यो महिना आफ्नै राशिमा चन्द्रमा रहेको कारणले गर्दाखेरि शरीरमा हिम्मत बल बढ्ने देखिएको छ, आत्मविश्वास बढ्ने राजनीतिक क्षेत्रदेखि लिएर हरेक शिक्षण क्षेत्र, हरेक क्षेत्र राम्रो बन्ने, एउटा अपुरो रहेको कार्यलाई पुरा गर्ने समय रहेको छ। यात्राको समय रहेको छ, सुखमय नै रहन्छ। थोरै मात्रामा केही खटपट रहने देखिन्छ। अलिकति आवेगमा आएर झगडाको कारणले गर्दाखेरि केही तलमाथि हुने सम्भावना देखिएको छ र पनि सुखमय बितिरहेको छ, समय बित्नेछ। कार्यक्षेत्रलाई अझ राम्रो र मजबुत बनाउने समय रहेको छ, अझ राम्रो बनाउनु होला। कामलाई अलि मेहनतका साथमा काम गर्नुभयो भने राम्रो हुने देखिन्छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि श्री प्राप्तिको समय रहेको छ। श्री भनेको धन सम्पत्ति, दुईटा कुरा हुन्छ। श्री भनेको लक्ष्मी पनि हुन्छ। लक्ष्मी भन्नाले फेरि स्वयं लक्ष्मी माता होइन। लक्ष्मी माता प्राप्त गर्नको निम्ति आफू विष्णु हुनुपर्छ। हामी मानिसको लागि लक्ष्मी प्राप्ति हुँदैन, तर श्री भनेको धन प्राप्तिको समय रहन्छ है। अनि धन प्राप्ति भनेको अब फेरि अकस्मात रूपमा आउँछ भन्ने कुरो हुँदैन। फेरि यदि मेहनत गर्नुभएको छ, आइरहेको छैन, अड्किरहेको छ भने अथवा त्यो आउनुपर्ने आएको छैन भने आउने वातावरण बन्दछ। इन्कमका वातावरणहरू प्रशस्त रूपमा देखिन्छन्। अनि त्यस पछाडि व्यापार व्यवसायबाट राम्रै लाभ लिने समय रहन्छ। यात्राको पनि सम्भावना रहन्छ। लाभको क्षेत्र लाभान्वित समय रहन्छ। चारैतिरबाट कता न कताबाट केही न केही लाभमय हजुरको निमित्त समय बन्नेछ। त्यही भएर थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोस्, हजुरको निमित्त एकदमै राम्रो समय रहेको छ यो भदौ महिना। त्यसै गरी अर्को राशि हुनुहुन्छ मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको निमित्त शत्रु नाशको समय रहेको छ। हजुरहरूलाई पनि स्त्री प्राप्तिको समय रहेको छ। कार्य पूर्णको समय रहेको छ। शत्रु नाश हेर्नु, हजुरलाई काम गर्नबाट रोकिरहेका छन्, बाधा उत्पन्न गराइरहेका छन् भने तिनीहरू नष्ट हुने। शत्रु जति पनि, शत्रु भन्नाले हजुरको कार्यमा रुकावट गर्ने, कार्यमा बाधा उत्पन्न गराउने, कार्यमा अवरोध गराउने व्यक्तिहरू सब परास्त हुनेछन्। हजुरको मार्गमा जति पनि आइपर्नेछन् तीहरू नष्ट हुने समय रहेको छ। अनि त्यसै गरी स्त्री प्राप्ति। स्त्री प्राप्ति भनेको त थाहा छँदैछ हजुरहरूलाई, धन प्राप्तिको योग रहन्छ। आउने मार्गहरू बढ्नेछन्, आउने क्षेत्रहरूबाट आउने क्षेत्र प्रशस्त रूपमा देखिनेछन् हैन। यदि जागिरको क्षेत्रमा हुनुहुन्छ त्यसबाट पनि लाभ लिन सक्ने सम्भावना रहन्छ। कुनै पनि क्षेत्र, व्यापार व्यवसायको क्षेत्र, आर्थिक स्थितिको, आर्थिक उन्नतिको क्षेत्र पनि हजुरलाई राम्रो हुने देखिएको छ। त्यसै गरी मेहनतको साथमा धन प्राप्तिको योग राम्रो बनेको छ। मेहनतलाई अलिकति बढाउनु पर्नेछ, त्यसबाट राम्रो उन्नति प्रगति गर्ने, राम्रो लाभ लिने समय हजुरको निमित्त बनिरहेको छ। त्यसैले गर्दा जति पनि यहाँ राशिहरू रहनु भएको छ, यी सम्पूर्ण राशिहरूको समय एकदमै राम्रो मैले हजुरहरूको निमित्त बताएँ। केवल राशिफलमा मात्रै आधारित रहेर नरहनुहोला, आफ्नो कार्यलाई पनि गर्दै गर्नुहोला। भनिन्छ कर्मको फल अत्यन्तै मिठो हुन्छ भनेर काम गर्नुहोस्, त्यसको फल अवश्य पनि प्राप्त हुनेछ, मिठो पनि हुनेछ। परिश्रम बगाएर कार्य गरे पछाडि त्यसबाट आएको परिश्रमको फल भनेको अवश्य पनि मिठो हुनेछ भन्ने जानकारी हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो सम्पूर्णलाई हृदयदेखि नै साधुवाद एवं जय श्री राधे। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। कमेन्ट बक्समा आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला र साथसाथै केही सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य पनि दिनुहोला। अनि आफ्नो कुण्डली सम्बन्धी विश्लेषण गराउन मन छ, अध्ययन गराउन मन छ भने अवश्य पनि फोन गर्न सक्नुहुनेछ। साइडमा नम्बर रहेको छ भन्ने जानकारी दिँदै हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।